हे त्यो काखमा धेरैलाई सुतायो, नराम्रो नसोच्नु नि फेरि, धेरैलाई सुतायो, चोखो माया दुई दिनमै छुटायो, नजाऊ भिरमा कसले तान्छ र, मैस छँदै जाम भन्दा मानेनौ, बुढेसकालमा कसले लान्छ र। टुक्का दोहोऱ्याउन नआएर क्या यो पनि। म जङ्गलमा जन्मेको, आमाले बाख्रा चराउँदै गर्दा लुङ्गीमा पोको पारेर ल्याउनु भयो। घरमा ल्याइसकेपछि मेरो बाउले यसो हेर्नुभयो, हेर्ने बेला बुवाले सोच्नुभएछ बुढीले छोरो पाएर ल्यायो कि दुम्सी समातेर ल्याएछ भन्ने कुरा। अनि त्यो लामो भयो भनेर खबपु चञ्चल मगर बनाएको। अहिले झन् दुईवटै नाम लामो भइदियो थपियो होइन। त्यो चञ्चलको विषयमा चाहिँ तिन टुक्का मिलाइदिनु भन्दा एकदमै हो। बाल्यकालको अवस्था त मेरो स्टोरी धेरै आएछ। मैले धेरै ठाउँमा पनि अहिले मेरो स्टोरी पनि अब टिभीमा पनि आउँदैछ, म कसरी हुर्केँ कसरी आएँ। मेरो बुढीले सबै भनिदिइसकेको छ, मैले के भनिदिने होइन। मेरो बुढीले भनेको सबै सत्य कुरा हो। मेरो प्रेम विवाह पनि हो, एरेन्ज भनेको के रहेछ त्यो इङ्ग्लिसबाट हो, मागी विवाह पनि हो। अब भगाइसकेपछि फोनमा मागेको थियो हो, तपाईँको छोरी भगाइसक्यो, अब सके पालौँला, नसके पनि अब फाल्ने त के फाल्नु र, पालिदिन्छु भनेरै ल्याएको हो होइन। मागी विवाह पनि पऱ्यो। लगभग यो 15 दिनभित्र त लाखौँ फोटो खिचे होला है। यो माहौल कमेडी च्याम्पियनले बनाइदियो। नेपालकै पहिलो बिग रियालिटी सो कमेडी च्याम्पियनलाई म जिन्दगीभरि मेरो जिन्दगीको एउटा टर्निङ पोइन्ट ल्याइदिने भनेको कमेडी च्याम्पियन हो। ट्वाक्क भोट गरिदिनुहोस् होइन। अनि रिजल्ट आयो भने जिते पनि नजिते पनि हामी त सधैँ छौँ नि होइन।
परेली फिल्मस्, फुल्ली इन्टरटेनमेन्ट।
नमस्कार, परेली फिल्म च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ नेपालकै चर्चित रियालिटी सो कमेडी च्याम्पियनका फाइनलमा पुग्न सफल प्रतिस्पर्धी खबपु पुन मगर चञ्चल। खबपुजी, यहाँहरूलाई कार्यक्रममा एकदमै स्वागत छ।
धेरै धेरै धन्यवाद। परेली फिल्म्समा यो अहिले हेरिराख्नु भएको छ सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धेरै धेरै स्वागत छ अनि सम्मान छ तपाईँलाई पनि।
हस्, धन्यवाद यहाँलाई पनि। यहाँको समय हामीलाई उपलब्ध गराउनु भएको छ। कमेडी च्याम्पियनमा यहाँ चाहिँ अहिले फाइनलमा प्रवेश गरिसक्नु भएको छ होइन। यहाँको चाहिँ कस्तो छ, जस्तै आशा अपेक्षाहरू हुन्छ नि होइन, यहाँको कस्तो छ अनुभवहरू थोरै हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ बताइदिनुहोस् न।
मेरो आशा मेरो अनुभव त्यही हो, सुरुमा केही थाहा नभएर कमेडी च्याम्पियनमा गइयो। कमेडी च्याम्पियनमा गइसकेपछि प्रस्तुति दिँदै जाँदाखेरि सबैले माया गरिदिनु भयो, देश विदेश सम्पूर्ण जुनसुकै क्षेत्रबाट पनि अर्ग्यानिक चिजलाई हामीले माया गर्नुपर्छ भनेर मलाई भोट गरिदिनु भयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो। यहाँहरूकै हात हो, यहाँहरूकै then हो, यहाँहरूकै आशीर्वाद हो यहाँसम्म आएको। र मलाई यहाँ धेरै कुराहरू सिकेको छु। कमेडी च्याम्पियनमा आएर म बोल्न सिकेको छु, हँसाउन सिकेको छु, लेख्न सिकेको छु र अझ लेख्न, हँसाउन र बोल्नलाई अझ जिम्मेवारी थपिदिनु भएको छ। त्यही हो मेरो अनुभव भनौँ, त्यस्तै छ।
हजुर, पक्कै पनि। यहाँको नाम चाहिँ खबपु चञ्चल मगर है। अलिकति नाममा चाहिँ दुविधा के छ नि, यहाँलाई चञ्चल चाहिँ किन भनियो? यसमा चाहिँ अब दर्शकहरूलाई हुनसक्छ नि त खुल्दुली, सानैदेखि चकचके चुलबुले स्वभावको भएर हो कि अथवा यहाँले आफैले टाइटल नाम राख्नुभयो कि के हो?
त्यही त मेरो नाम खासमा बाउको लाल पूर्जा पाउने भनेको खड्गबहादुर पुन मगर हो। त्यो खड्गबहादुर पुन मगरलाई सर्टकट सर्टकट ल्याएर मेरो नाम लामो भयो भनेर खबपु चञ्चल मगर बनाएको। अहिले झन् दुईवटै नाम लामो भइदियो थपियो होइन। अब त्यो चञ्चलको विषयमा चाहिँ म तपाईँले भने जस्तै, तपाईँले भन्नुभयो जस्तै एउटा कालीन थियो क्या, एउटा पल थियो। एउटा पलमा जस हामीले नाम निकनेम राख्ने खुब चलन थियो। त्यो प्रचलन हुने बेला म के राखौँ के राखौँ भने एक ताका 8 9 10 पढ्ने बेला धड्कन राखेको थिएँ, अझ अगाडि अभागी राखेको थिएँ। नाम त धेरै हुन्छ नि। त्यसपछि पछि पछि यसो हेर्दाखेरि अब सबैसँग एकदम मन चञ्चल, त्यसैले चञ्चल राखेको। चञ्चलको अर्थ यो पनि हो कि जे चिज पनि छिटो र छरितो गर्ने मान्छेलाई यस चञ्चल भनिन्छ। त्यो विशेषता म भित्र छ जस्तो लागेर मैले चञ्चल राखेको हो, तर काम चाहिँ ढिलाइ नै छ।
हजुर, पक्कै पनि यहाँको नाम चाहिँ खबपु पुन चञ्चल मगर। उहाँले भने जस्तै नागरिकतामा यहाँको नाम चाहिँ खड्गबहादुर पुन रहेको छ र उहाँले भने जस्तै म चञ्चल छिटो छु भन्दा नि हेर्दैखेरि हामी सबैलाई लाग्छ कि रोल्पाली छिटो, बोली वचन मिठो, जे कुरामा पनि छिटो।
आमा तिन टुक्का मिलाइदिनु भयो त। एकदमै हो, सबैले जस अब बोली मिठो मानिदिनु भएको छ होइन, कामलाई राम्रो मानिदिनु भएको छ। सानै भए पनि एउटा दुम्सीको नामले चिन्नु भएको छ होइन। अझै अहिले यो भनेको यहाँहरूले माया गरेर दिएको नामहरू हो। यो नामप्रति, यो सोप्रति अनि यो जो जसले मलाई साथ दिइराख्नु भएको छ उहाँहरूप्रति एकदम सम्मान छ।
पक्कै पनि उहाँलाई चाहिँ हामीले कमेन्ट बक्समा पनि हेरिरहेको छौँ कि please vote for Khabapu, vote for Khabapu भनेर चाहिँ उहाँलाई चाहिँ कमेन्ट एकदमै गरिराख्नुपर्छ। र उहाँले भने जस्तै उहाँलाई चाहिँ अर्को उपनाम पनि हाम्रो दर्शकहरूले दिन्छ, दुम्सी। दुम्सी यहाँलाई चाहिँ के कारणले भने जस्तो लाग्छ हजुरलाई?
हामी कमेडी च्याम्पियनको विभिन्न सो थिए, हप्तामा एकचोटि हामीले सो तयार पार्थ्यौँ। तयार पार्ने बेला एकचोटि स्टोरी टेलिङ भन्छ। स्टोरी टेलिङमा आफूलाई छोएर आफ्ना एकदमै रोचक कथाहरू हामीले त्यो सोमा भन्नु पर्थ्यो। सोमा भन्दाखेरि मैले आफूले आफूलाई कसरी इङ्गित गरेर म हँसाउन सक्छु भन्ने बेला मैले आफ्नो त्यो एउटा साथीले गर्दाखेरि, अनिल राई साथी थियो दार्जिलिङको साथीले कसो कसो गरेर लग्दाखेरि हाम्रो धेरै छलफल हुन्छ, अरू साथीहरूसँग पनि छलफल हुन्छ। त्यति बेला मेरो कथा सुरु भयो। म जङ्गलमा जन्मेको, आमाले बाख्रा चराउँदै गर्दा लुङ्गीमा पोको पारेर ल्याउनु भयो। घरमा ल्याइसकेपछि मेरो बाउले यसो हेर्नुभयो, हेर्ने बेला बुवाले सोच्नुभएछ बुढीले छोरो पाएर ल्यायो कि दुम्सी समातेर ल्याएछ भन्ने कुरा। अनि त्यसपछि त्यसो गर्दै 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 आइसकेपछि दुम्सी जस्तो अब मुख पनि यत्रो, कपाल पनि जिङ्ग्रिङ्गो परेको देख्दाखेरि मेरो बाउ भाग्नुभयो। भागिसकेपछि हजुरबुवाले पाल्नुभयो। हजुरबुवाले काखमा च्यापेर हिँड्दाखेरि कहिलेकाहीँ मेरो नाति हो कि दुम्सी हो भनेर पोलेर खान पनि मन लाग्थ्यो अरे। त्यही भएर त्यो सोमा त्यसरी मैले एउटा प्रेजेन्ट गरेको थिएँ।
भनेपछि
त्यो प्रेजेन्ट गर्दाखेरि सबैले एकदमै मन पराइदिनु भयो क्या त्यो सोलाई पनि। त्यसले गर्दाखेरि त्यो सोमा धेरै कुराहरू म सानो भएकै कारण धेरै ठाउँमा म आफै कमेडी भएको छु भन्ने कथालाई इङ्गित गरेर राख्दाखेरि त्यो दुम्सी नाम रहन गएको हो। र त्यो दुम्सी अहिले सबै देशैभरि क्या, म अहिले होम भिजिट जाने बेला पनि नारा नै अहिले कसलाई जिताउने, दुम्सीलाई जिताउने, दुम्सी हाई हाई भन्ने बेला मेरो नामै अब दुम्सी भयो क्या भन्ने भयो क्या।
हजुर, पक्कै पनि दुम्सी चाहिँ यहाँले चाहिँ भर्खरै पाएको नाम होइन, यो चाहिँ उहाँको जन्मदेखि नै प्राप्त भएको नाम रहेछ। एउटा प्रकृतिले नै वरदान दिए जस्तो भनौँ न होइन। उहाँको चाहिँ अब रोल्पा जिल्ला एकदमै विकट हाम्रो पश्चिमको जिल्ला हो होइन, एकदमै विकट पनि छ र विकट गाउँमा जन्मिनु भएको खबपु मगर अहिले चाहिँ नेपालको चर्चित रियालिटी सो कमेडी च्याम्पियनमा हुनुहुन्छ र उहाँले चाहिँ एकदमै हँसाउने कला चाहिँ उहाँमा एकदमै बढी छ भन्ने कुरा त अहिले भर्खरै गरेको कुराकानीबाट पनि थाहा हुन्छ। यसको बावजुद पनि हामी चाहिँ खबपु मगरको चाहिँ अलिकति थोरै बाल्यकालको अवस्थाको बारेमा थोरै कुरा गर्न चाह्यौँ है त।
बाल्यकालको अवस्था त मेरो स्टोरी धेरै आएछ। मैले धेरै ठाउँमा पनि अहिले मेरो स्टोरी पनि अब टिभीमा पनि आउँदैछ, म कसरी हुर्केँ कसरी आएँ। त्यसलाई गर्दाखेरि अब म मेरो आफ्नो बाल्यकाल सबै थाहा पाइसक्नु भएको छ, त्यहीबाट कपी गरेर ल्याउँदा नि हुन्छ होइन। तर अब परेली फिल्मस् आएको छ, कमसेकम मेरो कथा सुनेर नि एक दुईवटा क्यारेक्टर दिनुहुन्छ कि फिल्म बनाउँदाखेरि भन्ने आशाले पनि भन्नु पऱ्यो क्या होइन। त्यसले गर्दाखेरि हो, अब जो सबैको आफ्नो कथा हुन्छ। बाल्यकालमा कथा नभएको मान्छे, बाल्यकालको एकदम अनौठोपन नभएको मान्छे, बाल्यकालमा सबै आफ्नो जिन्दगीमा रमाइला चिजहरू दुःखका पलहरू नभएको मान्छे कोही पनि हुँदैन। त्यो जस्तै एउटा दुःख भएको बाल्यकाल बिताएको पनि म पनि हुँ। त्यसले गर्दाखेरि म यस मेरो इतिहासलाई अहिले फर्केर हेर्न चाहदिनँ, किनकि म हेरेँ भने म भावुक हुन्छु। र तर कुनै समयले गर्दाखेरि यस्तो मान्छे यहाँसम्म आएको भनेर मेरो जीवनीदेखि, मेरो त्यो बाल्यकालदेखि त्यो अरू साथीहरूलाई उत्साह मिल्छ, ऊर्जा मिल्छ, एउटा हौसला मिल्छ भने म त्यो आफ्नो बाल्यकाललाई भन्न रुचाउँछु। त्यसैले अब यो मैले बारम्बार भनिराख्नुभन्दा पनि त्यो जस धेरै ठाउँमा आएको छ, त्यसले गर्दाखेरि यो क्वेसन नदोहोऱ्याउँ जस्तो लाग्यो क्या सर।
धन्यवाद यहाँलाई। खबपु मगर चाहिँ एकदम विकट पहाडी जिल्लामा हुर्किनु भएको मान्छे र उहाँले चाहिँ जीवनमा धेरै सङ्घर्षहरू गर्नुभएको छ। कुनै पनि मान्छेको चाहिँ जीवनमा परिवर्तन ल्याउनको लागि एउटा त समयले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ नै, त्यसको बावजुद पनि कोही हामीलाई चाहिँ सपोर्ट गर्ने व्यक्ति भनिन्छ नि, जस्तै उदाहरणको लागि एउटा श्रीमानलाई अगाडि बढाउनको लागि श्रीमतीको हात छ भनेर भन्ने भनाइ पनि प्रचलनमा छ। त्यसै गरी हाम्रो खबपु चञ्चल मगर कमेडी च्याम्पियनका प्रतिस्पर्धी, त्यसमा पनि एकदमै बहुआयामिक प्रतिभा भएका व्यक्ति हुनुहुन्छ उहाँ। डान्सदेखि लिएर त्यस पछाडि क्यारिकेचरदेखि लिएर कमेडीदेखि लिएर सबै कुरा यहाँले गर्नुभएको छ र यहाँलाई पनि जीवनमा धेरै व्यक्तिहरूको साथ सहयोग र सपोर्टको खाँचो छ र सहयोगले नै गर्दा आज उहाँ हामीमाझ यो स्थानमा हुनुहुन्छ। र बाल्यकालदेखिको कुरा गर्नुपर्दा विभिन्न मिडियाहरूमा हामीले देख्न सक्छौँ कि उहाँको दर्दनाक जीवन कहानीहरू रहेको छ। यसमा चाहिँ यहाँलाई चाहिँ एकजना दिदीले सपोर्ट गरेको कुरा चाहिँ हामीले बारम्बार पाइरहेको छौँ होइन। यसको बारेमा अलिकति यहाँले केही खुलाइदिनुहुन्छ कि?
इतिहास नफर्क्यौँ भनेको फेरि त्यही कोटाउनु भयो त के गर्ने अनि भन्नै पर्ने भयो होइन। ठिक छ। त्यो एउटा रोल्पा रुकुम त्यति बेला म हुर्केको बालापन हुर्किने बेला एउटा जनयुद्ध सङ्कटकालको एकदम जर्जर अवस्था थियो। त्यो अवस्था हुँदाखेरि हाम्रो गाउँ विकट तपाईँले भन्नुभयो, हाम्रो 2 घन्टा हिँडेर पढ्ने बेला पनि सात क्लाससम्म मात्र थियो। त्यो 7 क्लास पार गर्नको लागि मैले फेरि एक दिनभरिको खर्च, एक दिनभरिको एउटा तरकारीहरू बोकेर म अर्को स्कुलमा जानु पर्थ्यो। त्यो स्कुल जानको लागि एउटा श्रीचन्द्र प्रभा माध्यमिक विद्यालय मिजिङ भन्ने थियो। त्यो मिजिङ जानको लागि मेरो गाउँदेखि पुरा दिनभरि हिँडेर जानु पर्थ्यो र त्यहाँ कोठा लिएर बस्नु पर्थ्यो। त्यो कोठा लिएर बस्नको लागि पनि मलाई एउटा पढाइ खर्च थिएन, घरको अवस्था नाजुक थियो। नाजुक हुँदाहुँदै आमाले 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ दिनुहुन्थ्यो। त्यसले एक हप्ता 2 हप्ता पुग्दैन थियो। त्यसैले म आफूले आफूलाई मजबुत बनाएर म आफै काम गरेर कसरी पढ्न सक्छु भन्ने भित्रैदेखि मलाई पढ्न चाहिँ पर्छ भन्ने मेरो मानसिकता भावनाले म पढ्नको लागि एउटा सहरमा आएँ। त्यो सहरमा आउँदाखेरि विभिन्न व्यक्तिहरूसँग, विभिन्न व्यापारीहरूसँग म बस्ने अवसर पाएँ। त्यो अवसर पाउँदै गर्दाखेरि सुलीचोरको एउटा घुसबाङ्गी लाहुरे दोकान, मेरो अहिले दिदी भेनाजु हुनुहुन्छ, उहाँहरूसँग एउटा मेरो अङ्कलको नाताले त्यहाँ त्यो घरमा घरसँग त्यो व्यापारीहरूसँग म चिनजान भयो। चिनजान भइसकेपछि दसैँ तिहारमा पनि म घर जाँदैन थिएँ, किनकि त्यहाँ एउटा द्वन्द्व थियो। अनि हाम्रो गाउँतिर भाइटिका लाउने थिएन, मेरो बहिनीहरू एकदमै सानो सानो थिए, मेरो दिदीहरू थिएनन्। त्यसले गर्दाखेरि म घर नगएर त्यो बजारमा बसेर उहाँहरूको काम गर्दै गर्दाखेरि दिदीले मलाई माया गरेर, मेरो पनि दाइ छन्, भाइहरू छैनन्, यो दिदीले त्यो भाइको निधार पनि खाली नराखिदिउँ भनेर मलाई एउटा भाइटिका लगाइदिनु भयो। भाइटिका लगाइदिइसकेपछि त्यहाँ एउटा आफ्नोपन भयो। त्यहाँ मेरो दिदी भेनाजुहरूको घरमा बसिरहेको छु, म कुनै नोकरको रूपमा बसिरहेको छैन भन्ने भान उहाँहरूले बनाइदिनु भएको। बनाउँदै गर्दाखेरि काम त यसै पनि गर्थेँ, जसरी एउटा घरमा काम गर्ने बालबालिका अथवा बच्चाहरू हुन्छन् त्यो तरिकाले नै म काम गर्थेँ। तर मेरो दिदी भेनाजुहरूले तर पढ्नलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। सपोर्ट गरिसकेपछि त्यो मार्गदर्शन नै मेरो लागि अहिले सफलता भइदिएको। अहिले पनि म त्यतातिर जाँदाखेरि मेरो दिदीहरूले कति सपोर्ट गर्नुभएको छ, भेनाजुहरूले सपोर्ट गर्नुभएको छ भन्दै गर्दा उहाँहरूले मात्र सपोर्ट गर्नुभएको छैन कि सबै सिङ्गो नेपालीहरूले, सिङ्गो नेपाली भाषी बोल्ने नेपाल आसपासका थुप्रै छिमेकी देशहरूका शुभचिन्तकहरूले पनि माया गर्नुभएको छ। तर म होम भिजिटमा जाने बेला अहिले मेरो अवस्था यहाँदेखि टिकट काटेर रोल्पासम्म पुगेर पनि भोट माग्ने अवस्था थिएन। त्यो मैले यहाँ 3 वर्ष बसेँ, दोहोरी साँसहरूमा काम गर्थेँ। दोहोरी साँसमा काम गर्नको लागि बुढी छ, छोरी छ, कोठा भाडा तिर्नु पर्थ्यो। हरेक चिजले गर्दाखेरि च्याम्पियनमा जाँदाखेरि म होस्टेल बस्नु पर्थ्यो। होस्टेलको खाना, आयोजकको खाना खाएर बसिरहेको थिएँ। जागिरहरू छोडेको थिएँ, डान्स सिकाउँथेँ, डान्स पनि छोडेको थिएँ, मैले दोहोरी पनि छोडेको थिएँ। तर अहिले त्यो बेलाको गुण मेरो दिदी भेनाजुहरूले यति मजाले हेरिदिनु भयो। उहाँहरूको घरमा बसेर रोल्पाको थुप्रै ठाउँहरूमा गाउँपालिकादेखि लिएर मेरो गाउँसम्म पुग्ने वातावरण, प्युठानसम्म, दाङसम्म पुर्याउने वातावरण उहाँहरूले खेलिदिनु भयो। एउटा गाडी उहाँहरूको 9-10 वटा गाडी छ अहिले, त्यस्तो प्रतिष्ठित व्यापारीहरू हुनुहुन्छ त्यो ठाउँको। त्यसले गर्दाखेरि एउटा गाडी मिलाइदिनु भएको छ, मैले घुमिरहेको छु स्वतन्त्र रूपमा। त्यसले गर्दाखेरि बाल्यकालमा जति दुःख पाए पनि, जस्तो गरे पनि, जस पछिल्लो चरणमा आफू इमान्दारिता भयो भने, म त्यति बेला म यो काम गर्न सक्दिनँ भनेको भए, पसलको कुनै केही पैसाहरू चोरेको भए, सामानहरू चोरेर खाएको भए म पिटाइ भेट्थेँ। भाइ भन्दा पनि नोकरभन्दा तल स्तर भएर म त्यो पसलदेखि त्यो घरदेखि म बाहिरिनु पर्थ्यो। जुन मेरो त्यति बेलाको इमान्दारिता थियो, त्यो इमान्दारिताले गर्दाखेरि अहिले च्याम्पियनमा आउने बेला पनि मलाई धेरैसँग साक्षात्कार बनाउने, धेरैसँग परिचित बनाउने चाहिँ मेरो दिदी भेनाजुहरूको एकदम ठुलो महत्त्व छ। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु, भन्नुहोस् अरू।
उहाँको बोली सुन्ने क्रममा म पनि एकदमै भावुक बने र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पनि उहाँको जीवनीबाट चाहिँ धेरै कुराहरूको अनुभवहरू सिक्न सक्नुहुनेछ। उहाँले भने जस्तै अनुशासन नै मानव जीवनको सबैभन्दा राम्रो आधार हो। अनुशासनले मानिसलाई चाहिँ एउटा निश्चित उद्देश्यतर्फ लान मद्दत गर्दछ। त्यही भएर तपाईँहरू पनि अनुशासित रहनुहोस्। र उहाँले चाहिँ अहिले भर्खरै भन्नुभयो कि म पहिले चाहिँ काठमाडौँमा रहेर दोहोरी साँझहरूमा काम गर्थेँ भनेर। यसको अर्थ उहाँले गीत पनि गाउनुहुन्छ होला नै। हामी आज खबपु चञ्चल मगरबाट एउटा गीत पनि सुन्छौँ है त दर्शक महानुभावहरूको लागि।
कमेडीलाई गायक बनाइदिनु भएको तपाईँले।
बहुआयामिक प्रतिभाको धनी हजुर।
मेरो हजुरबुवाको पालाको गीत हजुरबुवाले एकदम मजाले गाउनुहुन्थ्यो, त्यो गीत कमेडी सोमा पनि गाएको छु। त्यो गीत म गुनगुनाउँछु होइन। हे त्यो काखमा धेरैलाई सुतायो, नराम्रो नसोच्नु नि फेरि, धेरैलाई सुतायो, चोखो माया दुई दिनमै छुटायो, नजाऊ भिरमा कसले तान्छ र, मैसा छाँदै जाम भन्दा मानेनौ, बुढेसकालमा कसले लान्छ र। टुक्का दोहोऱ्याउन नआएर हो क्या यो पनि।
एकदमै राम्रो।
गाएको त भयो नि,
उहाँले जति राम्रो कमेडी गर्नुहुन्छ, जति राम्रो कमेडी गरेर दर्शकहरूलाई हँसाउनुहुन्छ, त्योभन्दा पनि अझै राम्रो उहाँको स्वरमा चाहिँ अर्ग्यानिक मिठास मिसिएको रहेछ। त्यो चाहिँ हामीले भर्खरै थाहा पाउन पायौँ है।
पैसा छैन त पैसा दिइहाल्छ, त्यस्तो वर्णन नगरिदिनु न
यहाँलाई चाहिँ धेरै धन्यवाद छ, हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ मनोरञ्जन पनि दिलाउनु भयो। त्यसै गरी अब यहाँको चाहिँ अब यहाँ विवाहित पनि हुनुहुन्छ है। अब यो कुरा दर्शकहरूलाई थाहा भएकै कुरा हो।
तर पनि नभन्नु नि तपाईँले।
जस्तै विवाहित नै हुनुहुन्छ, तापनि यहाँको लभ म्यारेज हो कि एरेन्ज हो कि के छ यसमा चाहिँ दुईजनाको मन मिलेर विवाह भएको हो कि परिवारले गरिदिनु भएको कि, अलिकति यहाँको प्रेम जीवनी बारेमा पनि थोरै बताइदिनुहोस् न।
ए मेरो बुढी सबै भनिदिइसकेको छ, मैले के भनिदिने होइन। मेरो बुढीले भनेको सबै सत्य कुरा हो। मेरो प्रेम विवाह पनि हो, एरेन्ज भनेको के रहेछ त्यो इङ्ग्लिसबाट, हो मागी विवाह पनि हो। अब भगाइसकेपछि फोनमा मागेको थियो हो, तपाईँको छोरी भगाइसक्यो, अब सके पालौँला, नसके पनि अब फाल्ने त के फाल्नु र, पालिदिन्छु भनेरै ल्याएको हो होइन। मागी विवाह पनि पऱ्यो होइन। त्यहाँ अब बरु लभ चाहिँ नपरे हो कि जस्तो लाग्छ। कुरा गर्थ्यौँ है, मैले जहिले पनि जस मैले गजलहरू भनिदिने, मुक्तकहरू भनिदिने होइन। त्यो गर्दाखेरि मेरो बुढीले मलाई खासै देखाएको थिएन, ऊ अर्घाखाँचीको, म रोल्पाको, अनि फोनमा कुरा गर्थेँ। फोनमा कुरा गर्ने बेला लाउरे जत्रो सक्यो होइन, ज्यान खत्रै होला भन्ने तरिकाले अब आशा पनि गरे होला बिचरा मेरो बुढीले। पछि फोटो पनि पिपी साइज मात्र पठाइदियो, अरू पुरा पठाइदिएन। त्यही भएर अहिले ससुराल जाने बेला पनि मेरो दिदी बनाइदिन्छन्। अनि सबै सबै कुरा गरेर जस 2072 को 12 गते देशमा एउटा खतरा भूकम्प आयो, अहिले कोरोना आए जस्तै। त्यसले मान्छेलाई धेरै अब दुखी बनायो, त्रसित बनायो, अब अलिकति निराशा पनि बनायो। त्यति बेला मलाई पनि निराशा बनायो जस्तो लाग्यो होइन। हेत्तेरिका, म बारपाक बसेको भए, काठमाडौँको कुनै झुपडीभित्र बसेको भए म त बाउ नबनेर एउटा श्रीमान नबनेर जाने रहेछु भनेर कसेर 17 गते फोन गरेर ल जे परे पर्छ बिहा गरौँ, जसो तसो चलिहाल्ला जिन्दगी भनेर ल्याएको हो। अब ल्याइयो, अहिले एउटा आफ्नै साक्कै छोरी छ, म आफैले अब मेहनत गरेको छोरी, अनि मेरो बुढी छ होइन, साथमा तपाईँहरू हुनुहुन्छ। काठमाडौँ सहरमा कुनै बेला एउटा झ्यालबाट हेरेर दूरदर्शी यहाँका महलहरू हेर्ने बेला ओहो मलाई त यहाँ त सपना बोकेर आएको, कसैले चिनोस् कसैले देखोस् भनेर आएको हो, तर ओहो सकिन्न क्यारे भनेर मन अचाक्लै दुखी हुन्थ्यो सर। तर समय न हो, समयले ल्याइदियो। अहिले फेरि नचिने भए नि हुन्थ्यो भन्छु। सबै ठाउँमा पुरा अब बाइक चलाउनेले पनि रोकेर बोलाछन्, गाडी चलाउनेले रोकेर बोलाछन्, सेल्फी खिच्दा खिच्दै हजुरबुवाले आयु घट्छ है धेरै फोटो खिच्नुहुन्न भन्नुहुन्थ्यो। अहिले के गर्ने, खिच्नै पर्यो होइन। अब धेरै लगभग यो 15 दिनभित्र त लाखौँ फोटो खिचे होला है। यो माहौल कमेडी च्याम्पियनले बनाइदियो। नेपालकै पहिलो बिग रियालिटी सो कमेडी च्याम्पियनलाई म जिन्दगीभरि मेरो जिन्दगीको एउटा टर्निङ पोइन्ट ल्याइदिने भनेको कमेडी च्याम्पियन हो। र त्यो कमेडी च्याम्पियनमा पनि टर्निङ पोइन्ट ल्याइदिने भनेको फेरि मेरो शुभचिन्तकहरू हो। मलाई जसले माया गर्नुभयो, जसले यहाँसम्म ल्याइदिनु भयो, म जिन्दगीलाई जहिले पनि सरल ढङ्गले हेर्ने हो। टप 20बाट आउट भएको थिएँ, आउट भएर आनन्द बसेको थिएँ। दोहोरी सासमै कम्मर हल्लाएर त्यो सुकिया छाला बजाएर भए पनि म जिन्दगी बिताउँछु, जे परे पर्छ, नसकिने रहेछ भनेर हरेस खाएको थिएँ। पछि वाइल्ड कार्ड पनि रहेछ, रोस्टिङ राउन्ड पनि रहेछ, हुँदा हुँदै टप 7मा छिराइदिनु भयो। तपाईँहरूले भोट गरेर सबैले भोट गरिदिनु भयो, छिराइदिनु भयो। पछि अब टप 7सम्म भए पनि आउनु पाइयो, अलिअलि त मान्छेले चिने नि भन्ने लाग्थ्यो। बिचमा हालिदिएको छ, हालिदिएको छ भोट। त्यस्तो गरिसकेपछि चाहिँ हुँदा हुँदा त्यत्रो ट्यालेन्टहरू पुरा अब त्यत्रो राम्रो गरिरहेको सुमन कार्की दाई, आदर्श मिश्र, सज्जन श्रेष्ठ, त्यहाँको धेरै राम्रा कन्टेस्टेन्टहरू पनि जस भोटले गर्दाखेरि उहाँहरू पछाडि पर्नुभयो, म अगाडि आएँ। अहिले पनि अब हिमेश पन्त र सुमन कोइराला मभन्दा एकदमै ट्यालेन्टेड मान्छेहरू हो, म आफैले स्वीकार्छु। तैपनि तपाईँहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, मेरो एउटा शैलीलाई मन पराइदिनु भएको छ, मेरो एउटा मेरो प्रतिभाहरूको एउटा फ्लो गरिदिनु भएको छ। ऊ कमेडी मात्र गर्दैन, ऊ नाची पनि रहेको छ, ऊ गाई पनि रहेको छ, ऊ एकदमै सरल ढङ्गले हिँडिरहेको पनि छ। उसको हरेक चिजहरूलाई हामीलाई पच्चे लागेको छ। ऊ नेपाली दर्शकहरूको लागि, नेपाली गीत सङ्गीतको लागि, नेपाली कलाकारिताको लागि उसले एउटा फरक खालको इट्टा थप्न सक्छ भनेर मलाई साथ दिनुभएको छ। त्यो साथलाई मैले एकदमै शिर उपर राखेर, एउटा मेरो जिम्मेवारी ठानेर, मेरो काँधमा राखेर मलाई हिँड्ने एउटा जिम्मेवारी दिनुभएको छ। त्यसमा त म सबै दर्शकहरूको म ऋणी छु। त्यसले गर्दाखेरि अब बाँकी कुरा भन्नुहोस् सर, अब कति भन्नु,
धन्यवाद। यहाँ यदि तपाईँ कमेडी च्याम्पियन मानव जित्नुभयो भनेदेखि, कमेडी च्याम्पियन नेपालको पहिलो कमेडी च्याम्पियन बन्नुभयो भनेदेखि होइन, यहाँ चाहिँ के छ, यहाँमा त अब धेरै प्रतिभाहरू छ, कलाकारिता पनि उस्तै राम्रो छ, क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ, डान्स पनि राम्रो गर्नुभएको छ होइन, त्यसै गरी गीतहरू पनि एकदमै राम्रो गर्नुहुन्छ। मुभीहरूबाट अफरहरू अहिलेदेखि नै आउन थालेको छ कि के छ?
अब नभएको कुरा नगरौँ होइन। जस कोही कोही जस नेपाली मुभी बनाउने डिरेक्टरदेखि लिएर प्रड्युसरहरूले फोन नम्बर चाहिँ लग्नु भएको छ, हामी सम्झिन्छौँ भन्नु त भएको छ, तर यो फिल्ममा खेलौँ है, यो फिल्ममा क्यारेक्टर यस्तो छ, यसरी हस्ताक्षर गरौँ, सम्झौता गरौँ भन्ने चाहिँ आएको छैन। अब परेली फिल्मसँग आश गरेको छु। यो फिल्मसले फिल्म बनाउने हो कि फिल्म खेल्नेहरूको इन्टरभ्यू मात्र ल्याउने हो त्यो थाहा भएन।
फिल्म पनि बनाउँछ।
ए फिल्म बनाउँछ भने त्यहाँ आश गर्छु होइन, राम्रो स्क्रिप्ट लेख्नु होला। मलाई एकदमै साँच्चै हो, हामीले भोट गर्दाखेरि खेर गएन, कस्तो राम्रो कथा उसले एउटा प्रेजेन्ट गर्यो भन्ने खालको मौका दिनुहुनेछ। त्यसले गर्दाखेरि आशा गरौँ। अब त्यही हो, म आफूले पनि अब मैले दिन सक्ने चिजहरू के के छन्, मेरो क्षमताले दिन सक्ने के के छ, म आफै फिल्म बनाउन नसकौँला होइन, म आफै हरेक चिजहरूलाई मजाले लगानी गरेर ल्याउन नसकौँला, तर कसैले लगानी गरिदिनु भएकोमा अथवा लगानीकर्ताहरू अथवा हामी एउटा टिम बनाउँदैछौँ, त्यो टिम बन्दाखेरि हामीले एउटा टेलिभिजन युट्युब सिरियलहरूबाट धेरै कुराहरूलाई हामी अझ प्रेजेन्ट गर्ने मौका पाउनेछौँ।
हजुर हजुर हजुर
हामीले त्यो जिम्मा दिइसक्नु भएको छ। म जितौँला नजितौँला होइन, यहाँसम्म ल्याउनु भनेकै मेरो लागि यो यस्तो गरिदियोस् भनेर हो। त्यसैले अब पछि पछि समय आउँदै गर्छ, जिन्दगीमा नसोचेकै हुन्छ। अहिलेसम्म पनि यो कुरा सोचेको थिएन, र नसोचेकै भएर जिन्दगीमा मजा आउँछ हैन।
हजुर हो, पक्कै पनि हो।
त्यसैले अब योभन्दा पछाडि अब तपाईहरुले आश गरिराख्नु भएको छ प्रत्येक कमेन्टहरूमा पनि, अब उसलाई फिल्ममा देख्न चाहन्छौँ, उसलाई सिरियलहरूमा देख्न चाहन्छौँ, उसलाई म्युजिक भिडियोदेखि लिएर हरेक चिजहरूमा देख्न चाहन्छौँ भन्ने सबैको आशा छ। त्यो आशालाई अब छिट्टै पशुपतिनाथ गएन भने बिस्तारै बिस्तारै त्यो चिजहरू आउँदै गर्ला हैन।
हजुर
भर्खर त क्लिक भएको छु म, के के नगरेर आएको होइन। एउटा सोले मेहनत गर्न पठायो, 3 महिना होस्टेलभित्र हुलेर सोच्न लगायो, हामीलाई लेख्न लगायो, अनि प्रस्तुत गरेर सबैको माझमा पुर्याउन लगायो। त्यो पुर्याउँदाखेरि म यहाँ आएको हो। यहाँ आउँदाखेरि म अहिले नै ओहो म त सुपरस्टार भएँ, यताउता गरेँ, म त अब ए यस्तो खेल्दैछु उस्तो खेल्दैछु, यो गर्छु, म त्यस्तो गर्दैन, यो ठिक छैन भन्ने तरिकाले म एउटा विवेकशीलता हुने छैन एउटा, किनकि म भर्खरको मुना हो।
हजुर
त्यो भलै पछाडिको सङ्घर्षका यात्राहरू त आफ्नै ठाउँमा होला, 10-12 वर्ष गीत सङ्गीत क्षेत्रमा यो कलाकारिता क्षेत्रमा यात्रा गरौँला, तर क्लिक भएको त भर्खरै हो। त्यो क्लिक हुनु भनेको फेरि तपाईँहरूले गराउनु भएको हो, त्यसमा मेरो घमण्ड हुने छैन।
हजुर हो।
सबैले अझै पनि साथ दिनुहुनेछ, भोट गरिदिनु हुनेछ। चैतको 1 गते 4 बजेदेखि 7 बजेसम्म कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष हाम्रो पर्फर्म आउँछ। त्यो दिन हामी एउटा च्याम्पियन बन्छ। हामी 3 जनामा एकजना सेकेन्ड, एकजना थर्ड भएर हामी एउटा विश्व भ्रमणको लागि एउटा अवसर दिनुभएको छ।
हजुर
नेपालमा मात्र नभएर अहिले विश्वभर एउटा सशङ्कित रूपमा फैलिरहेको कोरोना भाइरस तपाईँहरूले एकदम त्योबाट सजग हुने हो, तर एकदम सशङ्कित चाहिँ र चिन्तित चाहिँ नहुने हो।
हजुर,
सबैले एकदमै विभिन्न देशहरूबाट एकदमै खोजी भइरहेको छ, भाइरसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी मेन्टेन गर्न सकिन्छ भनेर। अब त्यो भाइरस पनि छिट्टै साम्य हुनेछ। नेपालमा र विश्वमा पृथ्वीमा धेरै सङ्कटहरू आइपर्छन्। आशा छ यो सङ्कट पनि एक दिन पार लाग्नेछ। पार लाग्दाखेरि हामी धेरै कामहरू गर्नेछौँ। त्यो कोरोना भाइरसबाट सबै बच्नुहोस्, एकदम सुरक्षित हुनुहोस्। डक्टरहरूले के के सल्लाह सुझाव दिनुभएको छ त्यसलाई एकदमै सहज रूपमा गर्नुहोस् अनि ट्वाक्क भोट गरिदिनुहोस् होइन। अनि रिजल्ट आयो भने जिते पनि नजिते पनि हामी त सधैँ छौँ नि होइन।
हामी त हामी नै हौँ नि होइन?
त्यही भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। भनौँ भने अझै पुरा साँच्चै इन्डिङ गर्न लाग्नु भयो क्या, यो मेरो जोक हो।
होइन होइन। हामीसँग हुनुहुन्छ नेपालकै चर्चित रियालिटी कमेडी सो कमेडी च्याम्पियनका प्रतिस्पर्धी, फाइनलमा प्रवेश गरिसक्नु भएको छ र हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ यहाँ उहाँसँगको कुराकानी कार्यक्रमको। र अन्तिममा चाहिँ यहाँले चाहिँ आफ्नो शुभचिन्तकहरू दर्शक मानुहरूलाई सल्लाह त दिइसक्नु भएको छ होइन, त्यही पनि अलिकति भोट गर्ने तरिका यहाँबाट पनि बताइदिनुहोस् न होइन, बाँकी त अब बताइसकेकै छ होइन, त्यही पनि यहाँबाट बताइदिनुहोस्, कतिजनाले नहेरेको हुनसक्छ होइन, उहाँहरूलाई चाहिँ अब आफ्नो भोट गर्ने तरिका बताइदिनुहोस् न त।
मलाई भोट गर्नको लागि विदेशमा जति पनि रहनुहुन्छ, बसिराख्नु भएको छ, यो च्यानललाई दुईवटा च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णले भोट अझै आशा छ गरिराख्नु भएको छ। 24 घन्टामा कमेडी च्याम्पियन एपबाट 24 घन्टामा 5 भोट गर्न मिल्छ। नेपालको चैत्र 1 गतेसम्म दिउँसो 12 बजीसम्म गर्न पाउनुहुनेछ। तपाईँको अधिकारले पाउने त्यो चिज चाहिँ तपाईँले सुमन कोइरालालाई पनि गरिदिनुहोस्, हिमेश पन्तलाई पनि गरिदिनुहोस्, मलाई अलिकति धेरै गरिदिनुहोस् होइन। नेपालमा ई सेवा छ, ई सेवामा सबैलाई थाहा छैन, गाउँ गाउँमा सबैलाई थाहा छैन। ई सेवा नभएको कारणले ई सेवा पसल, ई सेवा जोन, ई सेवा साइबरहरूमा पाउँछ। अनि ई सेवा चलाउने कुनै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले एक भोटलाई 6 रुपियाँ पर्छ, 5 भोटलाई 30 रुपियाँ पर्छ, 10 भोटलाई 60 रुपियाँ पर्छ, 120ले 20 भोट गरे तपाईँले धेरैभन्दा धेरै भोट गर्न पाउनुहुनेछ। त्यसमा तपाईँले इच्छाले साँच्चै उसलाई मेरो मनैदेखि उसले के गरोस् भन्ने चाहनुहुन्छ भने मलाई कृपया भोट गरिदिनु होला। यति भन्दै रामदी पुला ताराने बित्तिकै बाँचे भेता मरे त यतिकै। ए जित्यो भने ठिकै छ, जितेन भने हामी फेरि पनि भेट हुनेछौँ। रमाइलो कुराकानी गर्ने अवसर दिनुभयो। तपाईँको नाम त थाहा छैन होइन, टिभीको नाम थाहा भयो, पछि तल सर हेर्छु, अहिले नभनिदिनुहोस्।
मेरो हजुर
च्यानलमा मसँग कुराकानी राम्रो प्रश्न गर्ने एउटा राम्रो प्रश्नकर्ता को हुनुहुन्छ भनेर यो सबै सबै कुराहरूलाई एकदम मिलाएर दिनुभयो, मिलाएर भनिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो ऋतु बहिनी क्यामेरा समाइराख्नु भएको छ, मसँग धेरै साझेदारी गरेको बहिनी पनि हो। सबैलाई मेरो दर्शकहरूसँग जति टच गरिराख्नुहुन्छ सम्पूर्ण मिडियाहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अनि विदेशमा रहेर युरोप कन्ट्री अनि गल्फ कन्ट्री अनि विभिन्न क्षेत्रमा रहनुभएको छ, दार्जिलिङ, सिक्किम, भुटानीवासीहरू, ताकि हाम्रो नेपाली भाषा बुझ्नुहुन्छ, यो सोलाई हेर्नुहुन्छ, उहाँहरूप्रति सबैलाई अनि नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हामी कुनै भेगीय हिसाबले, क्षेत्रीय हिसाबले, प्रदेशको हिसाबले हामीले प्रतिस्पर्धा गरेका छैनौँ। तपाईँहरूले आफूलाई मन परेको कन्टेस्टेन्टलाई मजाले भोट गरिदिनु होला र हामीसँग एउटा राम्रो आशा गर्नुहोला, नराम्रो आशा नगरिदिनु होला। किनकि त्यो राम्रो आशा गरिदिनु भयो भने हामीले बिगाऱ्यौँ भने पनि तपाईँहरूले अब फेरि पनि राम्रो ल्याउनेछ भने त्यो आशा सकारात्मक राख्नुभयो भने हामी फेरि फेरि भेट हुनेछौँ भन्दै फेरि पनि बिदा चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हामीसँग अहिले भर्खरै हुनुहुन्थ्यो नेपालको चर्चित रियालिटी सो कमेडी च्याम्पियनका फाइनलमा पुग्न सफल नेपाल पश्चिम विकट जिल्लामा हुर्किएका खबपु मगर अर्थात् खड्गबहादुर पुन मगर चञ्चल भनेर पनि उहाँलाई चिनिन्छ र उहाँ चाहिँ नेपालको कमेडी च्याम्पियनमा चाहिँ फाइनलमा पुगिसक्नु भएको छ। यहाँहरूले पनि उहाँको प्रतिभा मनपर्छ र उहाँलाई अझै अगाडि बढेको देख्न चाहनुहुन्छ भनेदेखि कृपया उहाँलाई भोट गरिदिनु होला। परेली फिल्मस् प्रा.लि. च्यानललाई यहाँहरूको अमूल्य समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै क्यामेरामा मलाई साथ दिनुहुने ऋतु घरती मगरलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता सञ्चालक तुलाराज सन्तोष अधिकारी पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।